थियो भनेर पनि भन्नुभएको छ। ओके दावा दी, नमस्ते, स्वागत छ यहाँलाई।
हजुर नमस्कार विनोद भाइज्यू, अनि समस्त श्रोताहरूलाई पनि मेरो हार्दिक अभिवादन छ।
ओके दिजु, अब कहिले यो नेपाल अथवा काठमाडौँ आइपुगेको हजुर?
काठमाडौँ त म अस्ति फ्राइडे आएको हो, अनि त्यहाँ होइन थर्सडे आएको, अनि फ्राइडेको दिन चाहिँ हामी हेटौँडा लाग्यौँ।
ज्यू।
हेटौँडामा कार्यक्रम सिद्धिएर आइतबारको दिन फेरि यहाँ आएर बसिरहेको छु।
फेरि ओके, अर्को उसमे अब यसो अलिअलि घुमघाम भेटघाटको समय छ होइन त?
नेक्स्ट सन्डे फर्किन्छु म। ज्यू।
खुसी लाग्यो हजुर। कता कता बिरामी हुनुहुन्छ भनेर मलाई सुजनजीले नै भन्नुभएको थियो। अनि अस्ति मलाई शुक्रबार दावा दिदी आउँदै हुनुहुन्छ भन्दाखेरि मैले उल्टै भने किन आएको होला दिदी यस्तो बिरामी बेलामा, यस्तो बेलामा भनेर भन्दाखेरि होइन उहाँ ठिक हुनुभयो भन्दाखेरि खुसी लाग्यो। अनि हजुर सबै पूर्ण रूपमा स्वस्थ भइसक्नुभयो?
हजुर ज्यू, पूर्ण रूपमा स्वस्थ भएको छु अहिले।
ओके, ल त तपाईँ आउने भन्ने कुरा सुनेपछि हाम्रा पल्टनका दाजुभाइहरू जसले हजुरलाई चिन्नुहुन्छ, एउटा गायिकाको रूपमा मात्र होइन हाम्रो पल्टनको सदस्यको रूपमा अत्यन्त खुसी हुनुभयो र एकजना भुवन गुरुङजी जो जिआरयुमा तपाईँहरूसँगै रोहित दाईहरूसँगै 10 वर्षसँगै काम गर्नुभएको रहेछ, हजुरलाई बधाई पनि दिनुभएको छ, वेलकम पनि भन्नुभएको छ है।
ज्यू, उहाँलाई पनि मेरो धन्यवाद छ, नमस्कार।
अनि दिजु हजुर आउने भनेपछि मैले पुरानो पुरानो गीत लगाएँ, हङकङको जमानामा रेकर्ड गरेको, आसबहादुर साहेब, हेम गुरुङ, फरिदा, अनि तपाईँको एकल एउटा गीत पनि लगाएको थिएँ। अनि त्यो गीतहरू चाहिँ कति सालमा रेकर्ड भएको हजुर भएको होला थाहा छ हङकङमा अन्दाजी?
ज्यू, यो हुनुपर्छ 85-86 साल, 1985-86 सालतिर हो।
हो नि।
अनि प्राय सबै गीतहरू चाहिँ आसबहादुर गुरुङ भाइको शब्द सङ्गीतमा पर्न गएको छ।
तपाईँहरू त फेरि सुनाखरी ब्यान्डको चाहिँ भनौँ न सदस्य पनि हुनुभयो होइन, एउटै पल्टनको होइन, गर्दाखेरि त्यसरी गीत पनि रेकर्ड भएको मैले बुझेको छु।
ज्यू, ए हजुर।
एनिवे दिदी, के अरे दार्जिलिङको बसाइ के कस्तो भइरहेको छ त?
दार्जिलिङमा अहिले अलिकति जाडोको प्रकोप चाहिँ ज्यादा छ, अनि कोरोनाको प्रकोप चाहिँ अलिकति कम्ती भए जस्तो छ।
ओके,
त्यति फेसबुकतिर आएको छैन, न त फेसबुकमा आइहाल्छ फल्ना फल्ना यतिजना रोगी भर्ना भयो, यतिजना सिलगढी पठाइयो भनेर। अहिले त्यो चाहिँ अलिक कमै भएछ दार्जिलिङमा। त्यसै भएर निर्धक्क भएर म पनि यहाँ आएँ। अनि यहाँ पनि साह्रो अहिले चाहिँ अघिको जस्तो धेरै त रहेनछ। हुन त अब सङ्ख्यामा नदेखाए त भित्रभित्र त रोगीहरू होलान्, तर देख्नमा चाहिँ अब अलिकति माने स्वस्थ चाहिँ लाग्यो मलाई वातावरण पहिलेको भन्दा।
होला नि। ओके, चहल पहल देखिन्छ, तर पनि हजुर भर्खर भर्खरै अब केही बिरामीबाट निस्केको होइन, पूर्ण रूपमा सस्तो भए तापनि अलिकति केयरफुल चाहिँ हुनु पर्यो है दिदी।
ज्यू, हजुर, धन्यवाद भाइज्यू।
अब सपिङमा न्यु रोड पुगेर आउनु भएछ, अनि के किन्नुभयो दार्जिलिङबाट आएर, के किन्नुभयो दिदीले सोध्नु मन लाग्यो।
हजुर, यहाँ त आएर त अब मेरो आफन्त दिदीबहिनीहरू हुनुहुन्छ, बुहारीहरू, उहाँहरूले त यहाँको पस्मिना सालै मन पराउँछन्, त्यही आज किने।
ए पस्मिना बनाउनु,
हजुर, अनि अब तितोरा चाहिँ म पछिबाट किन्छु, सरहरू पनि लानुपर्छ मैले।
ए म
गुडपाकहरू भयो, यहाँ काठमाडौँको कोसेली चाहिँ त्यही नै हुनेछ।
त्यही हो नि, तितोरा मस्यौरा गुटपाकहरू त हो नि होइन त?
ज्यू, हजुर,
ओके, सल चाहिँ सबले मन पराउँछ, जाडो ठाउँमा फेरि त्यसको चाह पनि हुन्छ होइन?
ज्यू।
ओके दिदी, मैले यो हजुरसँग कुराकानी गर्दा अर्का एकजना श्रोताले पनि मलाई लेख्नु भएको छ, छवि थापाजीले, कार्यक्रम सुन्दैछु विनोद दाई र दावा दिदीलाई पनि स्वागत छ नेपालमा, उहाँलाई धेरै धेरै बधाई छ, शुभकामना छ, दिदीका गीतहरू सबै राम्रा लाग्छन् हामीलाई, दिदीको काठमाडौँको बसाइ शुभ रहोस् भनेर भन्नुहुने छवि थापाजी हुनुहुन्छ बेलायतबाट।
छवि थापाज्यूलाई मेरो पनि अभिवादन। यहाँ कन्सर्न हुनुभएकोमा म यहाँलाई धन्यवाद दिन चाहन्छु।
जी। ओके दिदी, अब नयाँ गीत पनि मैले एउटा सुनाइसकेँ, अलि रोकेँ पनि अघिको गीत है, किनभने समय धेरै छैन भनेर।
ज्यू,
अनि थुप्रै पो गीत रहेछ, मलाई त एल्बममै तपाईँले दिनुभएको, बहिनीहरूले या हाम्रो मिना बहिनी, निशा बहिनीले चाहिँ मलाई डाउनलोड गरेर दिनुभयो भर्खरै होइन, कति ओहो 23वटा गीत पो रहेछ त
ज्यू, मैले योपालि चाहिँ अलिक आँटै गरेर यो रेकर्ड गर्नु मलाई झन्डै 4 वर्ष लाग्यो भाइ।
होइन? 4 वर्ष लाग्यो।
4 वर्षको अवधिभित्रमा चाहिँ रेकर्ड गरिवरिकन यो हालैमा चाहिँ हामीले अब दार्जिलिङमा विमोचन भएको छैन यो, किनकि जाडोको मौसमले गर्दा हाम्रा सङ्गीतकार दाजु जति पनि हुनुहुन्छ उहाँहरू अब उमेर पुगेकाहरू हुनुहुन्छन्, उहाँहरू सबै सिलगढीतिर तातोमा जानुभएका छन्।
जी।
त्यसैले गर्दा उहाँहरू अब फेब्रुअरीको आखिरी मार्चको फर्स्ट विकमा आउनुहुन्छ। त्यसपछि चाहिँ दार्जिलिङमा हामीले यो सिडी चाहिँ विमोचन गर्ने। अब फेरि त्यतिन्जेलमा ढिलो भइहाल्छ कि भनेर मैले अलिकति सिडी चाहिँ ल्याएर यसो आफन्तहरू यहाँ तपाईँहरू जस्तो हुनुहुन्छ रेडियोतिर त मैले दिएको कि, अनि तपाईँहरूले बजाउँदै गरे हुन्छ।
ज्यू,
पुरानो गीत पनि छ, नयाँ गीत पनि छ।
हुन्छ। ओके, मैले चाहिँ मनको ईश्वर भन्ने अघि गीत लगाएँ, कस्तो मजाको तबलाको म्युजिक रहेछ। म्युजिक चाहिँ कसको दिदी यसमा?
ज्यू ज्यू। यो चाहिँ बसन्त छेत्री दाजुको।
ओहो, उहाँहरूको नाम ठुलो छ।
हजुर।
अनि शब्दहरू लेख्ने थुप्रै होला नि होइन, शब्दकारहरू?
शब्द, हजुर, शब्द यो चाहिँ हाम्रो एकजना बस्नेत भाइ हुनुहुन्छ कि, उहाँ चाहिँ सेन्ट जोसेफ कलेजको नेपाली विभागको हेड अफ the department हो कि, उहाँले एकदमै राम्रो शब्द लेख्नुहुन्छ।
ज्यू।
यो शब्द मलाई अति नै सुहाउँदो लाग्यो, मेरो एजलाई पनि सुहाउँदो, सबैलाई छुने खालके शब्द भएकोले यो चाहिँ मैले चयन गरेँ।
ओके।
अनि यसको सङ्गीत पनि राम्रो भएको छ, तपाईँहरूलाई पनि मन परेछ।
एकदम मन पर्यो, एकदम राम्रो।
धन्यवाद भाइज्यू, धेरै धेरै धन्यवाद।
अनि दिदी, हजुरलाई म अब यहाँ त चाहन्थेँ कि हाम्रो श्रोताले पनि चाहनुहुन्थ्यो कि यहीँ बसेर कति मजाले गफ गर्दै गीत गाउँदै हार्मोनियम अगाडि राखेर होइन गाउन मजा हुन्थ्यो, तर के गरौँ, कोविड, यो पापी कोभिडले चाहिँ हाम्रो चाहिँ त्यो संजोगै भएन, अब त्यो हामीलाई मौकै भएन। खैर त्यही पनि मैले हजुरलाई सम्झना गरेर बेला बेलामा दार्जिलिङ पनि फोन गर्छु, यहाँ यहीँ भएको जस्तो गरेर श्रोता माझमा ल्याइरहेको छु।
ज्यू ज्यू। हजुर
त्यसलाई पनि हामीले त्यसलाई कन्टिन्युटी गर्नुपर्छ।
ज्यू ज्यू।
हजुर दार्जिलिङ हुँदाखेरि पनि यहीँ जस्तो एउटा फोन कल अवे त हो नि तपाईँ होइन, म ल्याउने कोसिस गर्छु।
हजुर हजुर। हो नि हो।
र देश विदेशमा भएका, विशेष गरी पल्टनमा भएका हाम्रा हजुर त पल्टनै भएको नाताले हाम्रा श्रोताहरूलाई के भन्न चाहनुहुन्छ, बीएफएसका श्रोताहरूलाई के भन्न चाहनुहुन्छ अहिलेलाई?
हजुर। बीएफएसको श्रोताहरू त मेरो अति नै प्रिय श्रोताहरू हुनुहुन्छ। उहाँहरू अब हाम्रो के अरे पल्टनको नाताले सबै मेरो परिवारभित्र चाहिँ पर्नुभयो उहाँहरू।
हजुर
र उहाँहरूलाई पनि म के भन्न चाहन्छु, मेरो यो नयाँ गीतहरू भर्खरै विनोद भाइज्यूको हातमा मैले दिइरहेको छु, सेसन बीएफएस काठमाडौँ। र तपाईँहरूले सुनेर मन पराइदिनुहोस्, कहिलेकाहीँ यसो फरमाइस पनि गरिदिनुहोस्, त्यति भन्न चाहन्छु।
हजुर हजुर।
हजुर। अनि तपाईँहरू सबैजना बाहिर पनि जति यहाँ काठमाडौँमा जतिजना हुनुहुन्छ उहाँहरू सबैलाई कोरोना अलिकति जोगेरै बस्नुहोला, गर्नुहोला, त्यति नै भन्न चाहन्छु म।
ओके दिजु, अलिक कता कता टेलिफोनले पनि टाढा टुटु गरिरहेको छ। खैर जे होस्, हामी हजुरलाई भनौँ न यहाँको बसाइ राम्रो होस् भन्न चाहन्छौँ।
ए हजुर हजुर।
र अहिले चाहिँ न्यु रोडबाट कहाँ आइपुग्नुभयो दिदी?
हामी चाहिँ भाटभटेनीमा छौँ, भाटभटेनीभित्र।
ए ओके, कतै बसेर कुराकानी गर्दै हुनुहुन्छ, हाम्रो सुजनजीले चाहिँ मिलाउनु भएछ।
हजुर।
भाटभटेनी कहाँको भाटभटेनी?
ज्यू ज्यू।
यहीँ जाउलाखेल यहाँको पुल्चोकको भाटभटेनी?
ज्यू।
ल दिदी, यहाँ टेलिफोनले पनि साथ दिएन। तपाईँलाई धेरैले चाहिँ यहाँ केही न केही लेख्नु भएको छ, मैले सकेसम्म पढ्न कोसिस गर्दैछु होइन।
हजुर हजुर।
तपाईँको बसाइ फेरि पनि राम्रो होस्।
हजुर हजुर।
यहाँ बिमला थेवेजीले पनि ओहो विनोद दाजु सेवाहरू नमस्ते, साथमा दावा ग्याल्मो दिदीलाई बधाई शुभकामना भनेर लेख्नु भएको छ है।
हस् हस्। ए उहाँलाई पनि मेरो नमस्कार।
अनि अर्को एकजना हुनुहुन्छ बिमला मोक्तान, अर्को सेम नाम है कि बिमला बिमला बिमला, तर पन्दाक लिम्बू एकजना मोक्तानजीले हिथ्रोबाट दावा ग्याल्मो दिदीलाई प्रत्यक्ष सुन्न पाउँदा एकदमै खुसी लागेको छ।
हजुर। ज्यू।
अहिलेको माहौल खुसियालको नभए पनि आज हजुरले तत्कालीन हङकङको स्मरण फेरि ताजा गराइदिनु भएकोमा दिदीलाई दुई शब्द लेखेर हजुर मार्फत पठाउन पाउँदा अत्यन्त खुसी लागेको छ भनेर लेख्नुहुन्छ। उहाँ चाहिँ लन्डनमा हुनुहुन्छ।
हजुर हजुर। बहिनीलाई पनि मेरो हार्दिक अभिवादन छ। तपाईँहरू पनि राम्रोसँग बस्नुहोला, यो कोरोनाले तपाईँहरूलाई कुनै असर नपारोस्, त्यही मेरो शुभकामना छ।
ओके, यहाँ उहाँले अलि लामो मेल लेख्नु भएको छ, मेल चाहिँ मैले सरसर्ती पढिहालौँ है। दिदीलाई मेरो हार्दिक नमस्कार छ।
ज्यू ज्यू।
फ्याफुल्ला पनि सर्वप्रथम त दिदीलाई हार्दिक बधाई शुभकामना छ।
हजुर।
तत्कालीन समयमा प्रविधिको पहुँच त्यति प्रबल नभएकोले गर्दा दिदीसँग प्रत्यक्ष भेट हुन सकेको थिएन, तर पल्टनमा दिदीमा फ्यामिली भएर बस्दा दिदीहरूका गीत सुनेर बहुतै प्रभावित भएका थियौँ। दिदीका गीतहरू खुबै मगाउँथ्यौँ। बीबीएस प्रसारण हुने महागनी सम्झना कार्यक्रम याद भयो होला नि दिदीलाई
ज्यू ज्यू ज्यू। हजुर हजुर।
होइन? त्यो कार्यक्रम तपाईँले पनि सञ्चालन गर्नुभयो?
हजुर। हजुर, मैले चाहिँ नारी संस्था चलाउँथेँ, नारी संस्था।
नारी संसार। ओके, त्यसले गर्दाखेरि यसो गर्नु पर्ला, अर्को एकजना दिदीले पनि पुरानो कुरा सम्झना भर्खरै गर्नुभएको छ, फेरि हजुरलाई त्यो सुनाएन भने मजा आउँदैन, उहाँलाई पनि खल्लो हुन्छ।
ज्यू ज्यू।
गर्दाखेरि हजुरको गीत म एकैछिनमा राख्छु, मेरो समाचारमा जाने बेला भयो। म फेरि त हजुरलाई एकैछिनमा 5 मिनटपछि फोन गर्छु है त।
ज्यू।
फेरि मैले यो मेल, यो के भन्छ मेल पनि राम्रोसँग अलिक लामो छ, पढेर सुनाउनु पर्छ है त।
हवस्।
एकैछिनमा म 5 मिनटमा फेरि कन्ट्याक्ट गर्छु।
ए हवस् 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 हवस्।
वेदनाको अब के कुरा, त्यसै घाउ राखिएको। कति मार्मिक गीत छ यो गीत। सुन्दाखेरि दिदीको स्वर चाहिँ हामीले लाइभ पनि र रेडियोमा पनि हङकङमै सुनेको जस्तो लाग्यो। अझ पनि भनौँ न उहाँले भनौँ न अब अझै पनि सधैँ गाएको जस्तो मलाई भान भयो। हाम्रो श्रोतालाई पनि त्यस्तै भयो जस्तो लाग्छ मलाई। ओके, दिदीलाई मैले फेरि कार्यक्रममा ल्याइहालेँ। कहाँ हुनुहुन्छ दिदी? नमस्ते फेरि।
हजुर हजुर, नमस्कार भाइज्यू।
नमस्कार दिदी।
हजुर
अस्ति भेट्दाखेरि झन्डै 1-1.5 वर्ष अगाडि 2 वर्ष भेट्दाखेरि भाइ मेरो घाँटी दुखिरहेछ, अलिक स्वस्थ छैन, अलिकति मलाई गाह्रो परिरहेछ भन्दै हुनुहुन्थ्यो। अहिलेको यो गीत सुन्दाखेरि त बेजोडको छ है।
हजुर धन्यवाद।
होइन, यो चाहिँ पक्का श्रोताको माया पनि हो, तपाईँको आफ्नो मेहनत पनि हो। दिदी ल भन्नुहोस्, अहिले पनि रियाज त्यतिकै पहिला जस्तै गर्नुहुन्छ?
रियाज म अलिअलि गाउँछु, घरैमा बेलुकीको पूजामा चाहिँ भजन गाउँछु। त्यसैले होला सायद मेरो अलिकति आवाजमा अलिकति आवाजलाई मलाई गाउन अलिक सजिलो भइरहेको छ, त्यसैले म भजनहरू गर्छु।
त्यो स्थिरतापन, त्यो पहिलाको त्यो क्वालिटी अझै पनि हामीले पाएका छौँ, खुसी लाग्यो। तपाईँको यो गीत सुन्ने बित्तिकै, कुरा सुन्ने बित्तिकै धेरैले तपाईँलाई चाहिँ यहाँ हेलो हाई भन्न आइसकेका छन्। मलाई अब एक दुईजनाको नाम लिइदिइहालौँ है, मैले उहाँहरूको मेल पढ्छु। यदि मैले हजुरलाई फेरि यो न्युज पछि नलिएको भए मलाई चाहिँ आज मैले ठुलो ठुलो गाली खाने रहेछु है।
हजुर
यो हजुरले चिन्नुहुन्छ नि, नवीन थेवे दाईलाई चिन्नुहुन्छ नि होइन, हाम्रो पल्टनकै।
हजुर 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 चिन्छु चिन्छु नि, चिन्छु।
उहाँले लेख्नु भएको छ, विनोद भाइ सेवारो, दावा ग्याल्मो दिदीलाई नमस्कार छ। दीप श्रेष्ठ हङकङ आएको बेलामा हामी सुनाखरी सङ्गीत दलका साथीहरूसँग सेकङ फ्यामिली लाइन्समा दावा दिदीको घरमा स्वादिष्ट खाना खाएको सम्झना पो आयो त। रोहित दाईलाई धेरै धेरै, रोहित दाईलाई धेरै धेरै अनि सम्झना छ भनेर नवीन थेवे हाल एशफोर्ड युके भनेर सम्झना पठाउनु भएको छ है।
उहाँलाई पनि मेरो नमस्कार छ।
उहाँ पनि गायक म्युजिसियन होइन त?
हजुर, गायक हो नि, हो नि, हो।
ओके, अब अर्को एकजना, अब अर्का भाइले पनि तपाईँले लेख्नु भएको छ है यहाँ। यो उहाँको मैले चाहिँ यो लेखाइ चाहिँ मैले आफ्नै मोबाइलबाट खोलेर राखेँ, किनभने मेरो मोबाइलमा पठाउनु भएको रहेछ।
ज्यू।
लेख्नुहुन्छ निर्मल भट्टाचन। ओके, चिन्नुभयो नि होइन, उहाँ चाहिँ मेजर साहब भएर रिटायर भएर फेरि अहिले पल्टनमै आर्मीमै हुनुहुन्छ।
हजुर हजुर, ज्यू।
लेख्नुहुन्छ, विनोद दाई नमस्ते, कार्यक्रम सुन्दैछु, program really really pleased to hear Dawa दिदी live on your show, please kindly convey my warm regards and namaste to दिदी भनेर लेख्नुहुन्छ बेलायतबाट निर्मल भट्टाचनजी।
निर्मल भट्टचन भाइजीलाई मेरो हार्दिक अभिवादन छ। उहाँसँग त कालरात्रि बेलामा एउटा डुएट गीत पनि गाएको थिएँ मैले।
हो नि, तपाईँ रेकर्ड पनि गर्नुभएको छ जस्तो लाग्छ उहाँसँग गीत होइन, बिएफएस हङकङमा।
हजुर, गरेको छ, गरेको छ। हजुर हजुर, ज्यू ज्यू ज्यू,
ओके, अब अरू अरू मेल पनि आउँदैछ, अघिको पनि थाहा नै छ, त्यो म पढ्छु, तर एउटा आवाज ल्याउन चाहन्छु है यहाँ। अघि उहाँ पनि भर्खरै भर्खरै अलि अलि यो भनौँ न केही दिनदेखि अलि बोल्न सक्नु भएको छ।
हजुर।
हामी एकदम चिन्तित थियौँ, उहाँको परिवारमा ठुलो ठुलो अब क्षति भएको छ, उहाँको सासू ससुरा अथवा मामा माइजू निधन भयो कोभिडको कारणले गर्दा होइन।
ए हजुर,
दिदीलाई यो जानकारी छैन, मैले हजुरलाई जानकारी दिन पनि हो।
थाहा भयो, सुधा बहिनी हो?
अब यहाँ लाइनमा दिदी आएपछि म बोल्न सक्दिनँ भन्दा पनि मन नथामेर आउनु भएको छ, उहाँलाई म कार्यक्रममा ल्याइहालौँ है।
हो नि।
सुधा बहिनी नमस्ते।
हवस् हवस्,
नमस्ते दाइ, नमस्ते। अनि दावा दिदीलाई पनि एकदमै नमस्ते दिदी।
बहिनीलाई पनि नमस्कार। अनि अहिले अलिकति त्यो हजुर, धन्यवाद बहिनी।
हजुरलाई बधाई छ है दिदी, बधाई छ। अहिले मलाई राम्रो भएको छ दिदी, एकदमै खुसी लाग्यो आज दिदीलाई नेपाल आउनु भएको रहेछ।
ए तपाईँले ठुलो आघात पर्यो है, सासू, हजुर, सासू ससुरा बिच ठुलो आघात परेको होला। धन्दा मान्नु पर्दैन, सबैलाई त्यस्तै नै हो है। अब दिन आएपछि जानै पर्छ, धन्दा नमान्नु है बहिनी, ल सुर्ता नगर्नु बेसी
हजुर दिदी, हजुर हजुर दिदी, Thank you दिदी।
ल। हजुर
ओके, अब सुधा बहिनी, दावा दिदी आउने भनेपछि अघिदेखि सुनेर बसिरहेको छु विनोद दाई भन्नुभएको थियो, अहिले हाम्रो सम्पर्कमा पनि बेलायतदेखि आउनुभयो, त्यस कारणले सुधा बहिनीलाई पनि धेरै धन्यवाद छ। भर्खरै भर्खरै यति बोल्न सक्नु भएको, म त उहाँसँग धेरै जस्तो रेगुलरली नै बोलिरहेको थिएँ। हस्पिटलमा हुँदाखेरि पनि उहाँ त बोल्न नसक्दाखेरि पनि फोन अन गरेर हाम्रो कुरा सुन्नुहुन्थ्यो, हामीले यहाँको अपडेट दिन्थ्यौँ होइन।
हजुर हजुर
अहिले चाहिँ यति भएकोमा एकदम खुसी लागेको छ।
हजुर।
सुधा बहिनी, भनिदिनुहोस्, तपाईँ अहिले के भन्छ हाम्रो लालजी कस्तो हुनुहुन्छ?
हजुर, लालजी अझै अलिकति कमजोर हुनुहुन्छ दाइ। म चाहिँ अब अलमोस्ट ठिक भइसकेँ। अहिले अब घरको हाउस होल्ड यताउति कामहरू गर्ने भइसक्यो। यता 5-6 दिन यता हामीलाई अब खाना पटक्कै नरुच्ने, एकदमै हालत खराब थियो दुवैको। तर अहिले चाहिँ अब 6-7 दिन यता खाना रुच्न थालेपछि चाहिँ दुवैले खाना चाहिँ राम्रै खाछौँ।
हजुर।
तर मेरो चाहिँ हेल्थ राम्रो भइसक्यो, उहाँलाई चाहिँ अलिक कमजोरी अझै नै छ, त्यति उठेर हिँडडुल गर्न त्यति सक्नुहुन्न। तर अब खोकीहरू जाति भयो। अब यसले चाहिँ एकदमै गाल्दो रहेछ क्या दाइ।
ओके।
अनि यो कमजोरी जान चाहिँ निकै टाइम लाग्छ भन्छ अब यो भुक्तभोगीहरूले चाहिँ।
हो नि। हो नि।
तर पनि धेरै राम्रो भएको छ, जे होस् एकदमै डेन्जर जोनबाट चाहिँ आउट भयो। हजुरहरूले एकदमै शुभकामना दिनुभयो सम्पूर्ण श्रोताहरूले, विशेष दावा दिदीले दार्जिलिङबाट मलाई एभ्री डे मेसेज गर्नुहुन्थ्यो है, शुभ बिहानी बहिनी भनेर।
ओहो।
अनि सो इमोसनल है, दिदीलाई एकदमै thank you. अनि साथै सम्पूर्ण श्रोताहरूलाई एकदमै धन्यवाद दाइ। अनि अहिले चाहिँ मलाई मन्जुले हो, म मन्जुलाई thank you भन्न चाहन्छु।
मेन कुरा
मन्जु सपन राईको मिसेस, मेरो नन्द होइन, उहाँ दुवै पनि एकदमै सिकिस्त हुनुभयो दाइ। म बिरामी हुँदा चाहिँ मन्जुले मलाई एभ्री डे जस्तै मेसेज गरिरहन्थ्यो होइन, के छ कसो छ भनेर सोधिरहन्थ्यो।
ज्यू ज्यू।
अनि लास्ट मेसेजमा चाहिँ उसले भाउजू सपन पनि, Sapan also in Winchester hospital भनेपछि ऊ बेपत्ता भयो होइन। अनि त्यसपछि मैले के छ कसो छ, म पनि एकदमै मेरो हालत खराब थियो त्यतिखेर, अनि मैले केही गर्न सकिनँ।
ज्यू ज्यू।
अनि एक दिन अचानक म अलि राम्रो भएपछि हो सपन दाईको एकदमै रुग्ण अवस्था, बोल्न नसकी नसकी उहाँले 10 मिनट जतिको लाइभ गर्नुभएको, लाइभ त देखिनँ मैले, एकछिनपछि देख्दाखेरि झन् हालत खराब भयो होइन।
ओहो।
कन्ट्याक्टै नहुने, मेसेज रिप्लाई नै नगर्ने, किनभने यो बिरामी हुँदाखेरि मलाई यति संसारभरिबाट आफ्नो नजिक टाढाकोले यति मेसेजहरू फोन कलहरू गर्नुहुन्थ्यो, तर अब हाम्रो बोल्ने तपाईँलाई थाहा छ नि दाइ, मेरो सासै आउँथेन होइन।
हो नि, सासै आउँथेन।
त्यस्तो अवस्था, हजुर सासै आउँथेन।
बरु हामीले बोलेको तपाईँ सुनेर बस्नुहुन्थ्यो, हामी नबोल्नुहोस् है बहिनी, नबोल्नुहोस् भन्थ्यौँ।
हजुर त्यही त अब, हजुर हजुर। त्यो सपन दाईको त्यस्तै हालत देख्दा मलाई एकदमै दुःख लाग्थ्यो, अनि फोन कलहरू रिसिभ नगर्ने। तर अस्ति 4 दिन अगाडि चाहिँ दुवैजनाले हामी भिडियो कल गरेर बोल्यौँ। अब दुइटै बिरामी, यता नि बिरामी उता नि पीडित पीडित भएको हुनाले हेराहेर गरेर एकछिन रोयौँ। अनि दुवैजनाको स्वास्थ्य एकदमै राम्रो भएको रहेछ।
Good good.
अनि सपन दाई चाहिँ म जस्तै अहिले भर्खर पनि मन्जुले त्यही भन्नुभयो कि ल दावा दिदी आउने रे भाउजू, विनोद दाईले तपाईँको नाम लिनुभएको थियो, बेबे सुन्नु है भनेर। ठ्याक्क त्यही बेला मेरो नन्दको फोन आएर सुनिरहेको थिएँ कि मैले, नन्दको फोन आएर उ त्यो भएको थियो। अनि उहाँले गरेपछि अनि त्यो भन्नुभयो कि उहाँले सपन चाहिँ अहिले नर्मल भइसकेको छ भाउजू, तर म चाहिँ अझै कमजोरै छु भनेर भन्नुभएको थियो।
खुसी लाग्यो।
गर्दाखेरि जस उहाँहरू पनि राम्रो हुनुभएको छ, उहाँहरूको कति फ्यानहरू हुनुहुन्छ होइन, सपन दाईले कति कन्ट्रिब्युट गर्नुभएको छ बेलायतमा, उहाँको यति धेरै फ्यानहरू छ।
एक्ज्याक्टली, हो नि, हो नि।
मन्जु त्यत्तिकै समाजसेवादेखि लाएर उहाँ आफै नर्स हो होइन, अनि उहाँ आफै पनि क्यान्सरबाट उस हुनुभयो होइन, के अरे उब्रेर कति मोटिभेसनल कुराहरू गर्नुहुन्छ।
ज्यू ज्यू।
एकदमै दुवैजना यो बेलायती समाजमा दुवैको ठुलो योगदान छ हाम्रो तमुधी लगायत सबै कुराहरूमा होइन।
एक्ज्याक्टली। तपाईँले त्यो मेन्सन गरिदिनु भयो, तपाईँले मेन्सन गरिदिनु भयो बहिनी।
र सम्पूर्ण श्रोताहरूलाई हजुर सबैलाई जानकारी चाहिँ।
ल, यो जानकारी पनि एउटा के रहेछ भने दिदी, अब दिदी सुन्दै हुनुहुन्छ नि होइन, यो यतिखेर चाहिँ साथीभाइ, परिवार, गाउँले, छरछिमेकीको नातागोताको असाध्यै ठुलो भ्यालु रहेछ क्या।
हजुर सुन्दैछु।
एक टेलिफोनले पनि धेरै हौसला बढ्दो रहेछ होइन त सुधा बहिनी?
हो त्यो पक्कै हो।
त्यसले गर्दाखेरि
एकदमै दाइ यस्तो इमोसनल बनाउने होइन, बोल्न नसक्दा नि ओहो मलाई कहिले मलाई त अब कतिजनाहरूले कि कहिले मसँग कन्ट्याक्ट नभएकोहरूले पनि गर्दाखेरि त झनै के ओहो भनेर यस्तो आँट आउने होइन, यस्तो खुसी लाग्यो।
तपाईँले मलाई भन्नुभएको थियो नि दाइ कसैलाई नभनिदिनुहोस्, न कसैलाई नभनिदिनुहोस् है दाइ, यो हामी भित्र राखौँ भन्नुभएको थियो नि होइन।
हजुर
मैले मनै मानेन होइन। अघि मलाई यो चाहिँ इन्फर्मेसन चाहिँ कहाँबाट मिल्यो भने अमेरिकामा हुनुहुने हाम्रो बिजन भएको के भन्छ जीएम साहब तामाङ साहबको दाई श्यामजी, होइन
एमपी पढ्दैछु। ए
श्याम तामाङजी बिरामी हुनुभयो होइन। अनि हाम्रो अनि मलाई उहाँले के भन्नुभएको थियो भने यही कोभिड भएको सुरु सुरुमा उहाँले मलाई के भन्नुभएको थियो भने होइन साथीभाइको परिवार, म त निराशा भइसकेको थिएँ, हरेस खाइसकेको थिएँ, भाइहरूले बेलायतबाट अमेरिकाबाट पल्टनका नम्बरहरूले फोन गर्दाखेरि पो बल्ल म त हौसला बढेर आयो, मलाई ऊर्जा मिल्यो, म त्यसरी म बाँचेको छु भनेर हेम साहबको दाइले होइन, हेम तामाङ को साहबले भन्नुभयो।
हजुर हजुर
अनि त्यति भएपछि मैले चाहिँ होइन यो त कनेक्टिभिटीमा बस्नुपर्छ, एउटा नेटवर्किङमा बस्नुपर्छ भनेर भन्न मन लागेर तपाईँको मैले कुरा गर्दाखेरि धेरैबाट तपाईँलाई भनौँ न एउटा ऊर्जा पनि मिल्यो बहिनी। अब परिवारमा त्यो क्षति त भयो होइन, आशीर्वाद मिल्यो।
एकदमै आशीर्वाद मिल्यो दाइ।
ल बहिनी ठिकै छ, अब तपाईँ आज यति बोल्ने सक्नु भएको छ, मलाई खुसी लागेको छ र दिदी आउँदाखेरि झन् रमाइलो भयो होइन।
Thank you, दिदीले गर्दाखेरि जोडिन पाएँ।
अब
म दिदीलाई एकदमै पर्सनली thank you भन्न चाहन्छु।
एभ्री मर्निङ दिदीले गुड मर्निङ सुधा बहिनी भनेर यस्तो मोटिभेसनल के सानसानो हुन्छ नि त्यो कोटेसनहरू पठाउनु हुने के, अनि त्यसले चाहिँ मलाई एकदम इमोसनल बनाउँथ्यो होइन।
ए,
दार्जिलिङमा बसेर पनि अब पहिला हामी हङकङमा दिदीसँग सँगै काम गर्ने मौका पाइयो,
त्यही त म त्यही सोध्न लागेको थिएँ। हङकङको समय दिदी बहिनीको सहकार्यसँगै भएको हङकङको बेसमा होइन, दिदी के चाहिँ रेकर्ड पनि गर्ने, गीत पनि रेकर्ड गर्ने, नारी संसार पनि चलाइरहने।
पनि हेऱ्यो क्वालिटी। हजुर, दिदीले नारी संसार चलाउनु त्यतिखेर। अब अघि निर्मल भट्ट जटनको पनि मेल सुने मैले होइन। उहाँहरू कति कलाकारहरू आउनुहुन्थ्यो आसबहादुर दाईहरूसँग, त्यो बर्तीको छायाले त अब यति तहल्कै मचायो होइन।
हो,
अब दिदीको त्यो मेरो यो सानो संसारले भन्ने त्यस्ता गीतहरू कति मिठा मिठा गीतहरू, अनि जस एकदमै त्यो अविस्मरणीय छ। अनि अहिले आएर चाहिँ फेसबुकलाई एकदम thank you भन्न चाहन्छु, दिदीसँग सम्पर्क टुटेको थियो होइन, फेसबुकले जोडेपछि चाहिँ हाम्रो फेसबुकमा जो छोटो छोटो मेसेजहरू डेली जस्तै आदान प्रदान हुन्छ। दिदीलाई क्वालिटीमा पनि सुन्ने मौका पाइयो नेपालको काठमाडौँमा होइन। अहिले धेरै पछि दिदीको यति मिठो आवाजमा कस्तो शब्दहरू एकदमै मार्मिक, कति अहिलेकै हाम्रो वर्तमान अवस्थामा मिल्ने खालको शब्दहरू रहेछ।
कति राम्रो गीत हो कि
कसको रचना हो दिदी?
बसन्त छेत्रीको होइन?
एकजना बसन्त छेत्री सङ्गीतकार हो कि, अनि शब्द चाहिँ हाम्रो अजित बस्नेत सर। अनि अहिले भाइले काँडाको अब केही कुरा बजाउनु भयो नि आखिरीमा, त्यो चाहिँ हाम्रो यहीँ काठमाडौँको सारा के अरे के सारा पो हो वहाँनिर मेरो मलाई दिदी भन्नु उहाँको हो सङ्गीत संस्कार।
अजित बस्नेत। या मसँग डिटेल छैन, खालि गीत मात्रै छ, म भनिदिन्थेँ तर मसँग डिटेल छैन, भर्खरै प्राप्त गरेको गर्दाखेरि ठिकै छ।
हजुर हजुर, ठिक छ ठिक छ, पछि बात।
हामी जानकारी हामी गरौँला।
हजुर हजुर
मलाई फाल्ट नै इन्फर्मेसन म छ भनेर भन्नुभएको छ निशा बहिनीले, मिना बहिनीले। ओके, एनिवे, आज दुई दिदीबहिनीहरू हङकङको जमानामा चिनजान भएर सँगै काम गरेको होइन, दुःख सुखको साथी, बिएबिएस बिचमा बसेर तपाईँहरूलाई को त्यति पर भए पनि हामीले एउटा कुराकानी गर्ने वातावरण मिल्यो।
हजुर हजुर,
मलाई के भन्छ, सुजनजीलाई धन्यवाद दिनुपर्छ, यस्तो इन्फर्मेसन सुजनले खुब ल्याउनुहुन्छ नि।
एकदमै thank you दाइ तपाईँलाई एकदमै। सुजन दिदी त ओहो, सुजन दिदी पनि हो, दिदीलाई पनि म thank you. उहाँले पनि एभ्री डे जस्तो मेसेज गरेर कस्तो छ हावारी सुधा भनेर एक लाइन मेसेज गर्नुहुन्थ्यो होइन। अब I'm good दिदी भन्दाखेरि good good Sai Baba bless you भनेर मेसेज गर्नुहुन्थ्यो होइन। दिदीले एकदमै कनेक्सन उहाँको राम्रो छ, thank you so much दिदी। जोस एकदमै खुसी लाग्यो। यही बेलामा म किशोर दाजुलाई पनि एकदमै सम्झिन चाहन्छु, के गर्नु अब भगवान्ले उहाँलाई पनि लगिहाल्यो। योपालि चाहिँ हामी दसैँ पछि चाहिँ दार्जिलिङ जाने, दावा दिदीलाई भेट्ने, हाम्रो प्रेमेन्द्र दाईहरूदेखि लिएर सेकेन्डको थुप्रै क्लब दाईहरू हुनुहुन्छ त्यहाँ होइन, उहाँहरूलाई भेट्ने। अनि जाँदा चाहिँ सुरुमा चाहिँ सिलगढी पसेर किशोर बडालाई भेट्ने भन्ने हाम्रो प्लान थियो। अब त्यो पनि मन्जुर भयो भगवान्लाई।
त्यो प्लानमा म पनि थिएँ क्यारे, होइन बहिनी?
हो नि दाई, तपाईँ हामी सँगै जाने गाडी बुक गरेर भनेर हामीले प्लान गरेको।
दाबा दिदीको घरमा हाम्रो के भन्छ रोहित दाईको सँग बसेर के मिठा मिठा परिकार खाँदै पुराना पुराना
हजुर
हो
के भन्छ कुराहरू गर्दै के भन्छ त्यहाँको फेमस मोमो एन्ड सुँगुरको खुट्टा होइन त
हो नि, हामीले सल्लाह गरेको दावा दिदीलाई नि भेट्ने, सरप्राइज दिने भनेर हामीले सल्लाह गरेको है दाई।
खाने प्लान थियो, तर अब भेट्ने प्लान थियो। खैर त्यो कुनै दिन हुन्छ होला, हामी अझै त्यसलाई चाहिँ उसलाई
हो
हजुर, हुन्छ हुन्छ पक्कै।
त्यसलाई अफ गरी नहालौँ। सुधा बहिनी, तपाईँलाई म अब thank you very much भन्न चाहन्छु र अन्तमा अब
हजुर दाजु, हवस् दाइ, ल तपाईँले यो समय दिनुभएकोमा।
दावा दिदीसँग सँगै काम गर्दाखेरि कुनै रमाइलो क्षण याद छ तपाईँलाई हङकङमा हुँदाखेरि?
अब धेरै वर्ष भयो दाइ है, कति दिदीले कुन सालमा छोड्नुभयो दिदी?
म त 91 सँगै थिएँ बहिनी।
ए 91, त्यही त, धेरै सँगै चाहिँ काम गर्नु पाइनँ।
91 सँगै।
दिदी छोड्ने नै बेला म आउँदाखेरि म आएको अलिक समयपछि नै दिदीले छोड्नुभयो होला त्यतिखेर।
ओके,
हजुर, त्यसपछि चाहिँ म अब उहाँ दिदी जानुभएपछि फुलबारीमा आएको हो है दिदी।
हजुर
तर पनि अब त्यतिखेर त अब दिदी भनेर त लेजेन्ड हो नि त, अब हामीले बच्चादेखि सुनिराखेको दावा दिदी, देवी दिदी, बराइली दिदीहरूको गीतहरूसँग हामी हुर्केको बच्चैदेखि होइन।
हो हो
त्यो भएर उहाँ दादा दावा दिदी भनेपछि त अब हाम्रो दिमागमा हुन्छ नि एक प्रकारको छाप थियो। अब त्यस्तो व्यक्तित्व देख्दाखेरि अब हामीलाई कस्तो हुन्छ नि दाइ, एक प्रकारको छुट्टै भावना होइन, अब त्यो थियो।
हो नि। अरूभन्दा पनि बहिनी हामी चाहिँ बाहिर बसेर, म बिएमएसमा थिइनँ, म चाहिँ अब आफ्नै पल्टनमा थिएँ।
अनि धेरै
त्यतिखेर तपाईँहरूको जुन चाहिँ पार्टी हुन्थ्यो नि,
हजुर एकदम रमाइलो हुन्थ्यो दाइ हाम्रो विदेशको पार्टी, स्टाफ यति धेरै थियो है।
बिएमएसको पार्टी, त्यो पार्टीको चाहिँ हामी खै यसो पार्टीको गन्ध पाए पनि यसो छिर्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो कि बहिनी। तर कसले बोलाउने हामीलाई, कसले टेर्ने होइन, हामी फुच्चा फुच्ची थियौँ भनौँ न त्यो बेलामा होइन।
हजुर हजुर,
एनिवे जे होस्, बिएबिएसको पार्टी चाहिँ गजब हुन्थ्यो।
होइन
पछि आएर भोलिपल्ट त्यसको कुरा सुन्दाखेरि मजा पनि आउँथ्यो क्या।
एकदमै दाइ, किन
होइन?
एकदम स्टाफ चाहिँ है दिदी त्यति ठुलो। हाम्रो त्यो मेन इन्ट्रान्सबाट पसेपछि यता राइट साइडमा सानो लाइब्रेरी, अनि लाइब्रेरीको यताको मेन अफिसमा हरेक अफिसमा यतापट्टि अब किशोर दाजु, पुष्प दाजु, शान्त प्रधान दाजु, सन्तोष दाजु, सुभाष दाई होइन, यतापट्टि फेरि के अरे हाम्रो चिफ क्लर्क दाई होइन, अब ड्राइभर महेन्द्र दाजु हुनुहुन्थ्यो हो त।
ज्यू, हजुर, हो हो हो, महेन्द्र दाजु, हजुर,
अनि कति फुल अफ स्टाफ थियो। अनि हामी फ्रिलान्सहरू त्यत्तिकै, अब उमा दिदी हुनुहुन्थ्यो होइन। अब गर्दाखेरि एकदमै राम्रो रमाइलो वातावरण थियो। अब पार्टीहरू हुँदा गर्दा एकदम जस राम्रो हुन्थ्यो। अब त्यसपछि त्यस्तै भएर पछि पछि सबै कुरा घट्दै सिकुनिँदै गयो। अनि अब हङकङ बुझाएर आउनु पर्यो होइन, अब त्यो आफ्नै ठाउँमा छ।
त्यही त,
तर अब यसरी फेरि आज दिदीसँग वर्षौँ बाद यसरी सुन्न पाउँदा अनि अब एकदमै खुसी लाग्यो। अब सम्पूर्ण श्रोताहरूलाई त्यस्तै भइरह होला अहिले होइन। दिदीले अब अरू पनि नयाँ नयाँ गीतहरू निकाल्दै जानु होला।
एक्ज्याक्टली
तपाईँको आवाजमा के कमी नआएको रहेछ दिदी, एकदमै म्याच्योर्ड,
हो।
हो र मैले
एकदम राम्रो है, शुभकामना। दिदी एकदमै राम्रो लाग्यो मलाई त। शब्दहरूले के कतिवटा शब्दहरूले चाहिँ अहिले मेरो आफ्नै वर्तमानको अवस्थालाई छोएको पाएँ होइन, एकदमै मार्मिक शब्दहरू।
ज्यू ज्यू, पक्का हो, त्यो त पक्कै हो।
अनि हजुर
ओके, अब गीतहरू दिदीको मलाई हामीलाई सिडीमा भएको 23वटा गीत छ, म युके ब्रुनाईमा पठाइदिइहाल्छु छिटै नै, अनि उहाँ पनि माग्नुहोला।
ज्यू ज्यू ज्यू, हजुर,
एकदमै मार्मिक गीतहरू छ, टचिङ गीतहरू छन्, अवश्य पनि सुन्नुहोला भन्दै सुधा बहिनी thank you so much, contribute गरिदिनु भयो, साथ दिनुभयो, thank you so much है तपाईँलाई।
हुन्छ, हस् हुन्छ।
स्टे सेफ है बहिनी,
एकैछिन म अलिकति आधा सेकेन्ड, 30 सेकेन्ड समय लिएर म मेरो सासु ससुराको, किनभने अहिले धेरैलाई अब चासो छ, अब एकैचोटि मेरो सासु ससुरा 10 दिनको फरकमा त्यसरी जानुभयो होइन।
प्लिज।
अब के कसो भन्ने मान्छेहरूलाई, आफन्तहरूलाई धेरै उ भएको हुनाले अब ससुरा चाहिँ कोरोनाले नै हो, हामी तिनैजना सङ्क्रमित भएको। अनि उहाँ एक हप्ता हस्पिटल बसेपछि शनिबार एडमिट भएको, नेक्स्ट स्याटरडे उहाँको निधन भयो। अब त्यही बिचमा म 3 दिन हस्पिटल बसेर म चाहिँ रिकभर भएर आएँ होइन। अनि अब सासु चाहिँ 10 दिनपछि उहाँ चाहिँ आफ्नै बुढेसकालको दुर्बलता भनौँ, 6-7 महिनादेखि उहाँको अवस्था एकदमै कमजोर हुँदै गएको थियो, बोल्न नसक्ने, अब खाना पनि एकदम लिक्विड डायटमा हुनुहुन्थ्यो होइन। अब कतिले चाहिँ बुढाबुढी कोरोनाले लगेर के अरे भन्ने हल्ला छ नि त दाइ, त्यस्तो होइन होइन। उहाँ चाहिँ आफ्नै कालगतिले, तर अब हाम्रो हिन्दू धर्म अनुसार आफ्नो श्रीमानलाई अगाडि लगेर जान पाउनु भनेको एउटा सौभाग्यवतीको ठुलो सौभाग्य हो भनेर अहिले सबै आफन्त इष्टमित्रहरूले चाहिँ, किनभने उहाँको 63 वर्षको वैवाहिक जीवनमा होइन एकदमै मिल्ती थियो। अनि सब मामाले एकदमै माइजूलाई माया गर्ने होइन, दुवैको यस्तो राम्रो जोडी, 5जना सन्तान होइन, 11जना नाति नातिनाहरूको सबैको एकदम राम्रो थियो। अनि सबै कुरा हेरेर अब 93, 92 र 91 वर्षको उमेरमा 63 वर्षको वैवाहिक जीवन होइन गरेर चाहिँ एकदमै पूर्ण जीवन, एकदम राम्रो जीवन बिताएर जानुभयो। अब बाबुआमा जसलाई पनि दुःख त हुन्छ, तर पनि अब हामीले चित्त बुझाएका छौँ, अब एक दिन पर दिन हामी राम्रो हुँदैछौँ होइन।
ज्यू ज्यू,
अनि उहाँहरू दुवैको आज चाहिँ माइजू बित्नु भएको आज 7 दिन हो। म चाहिँ त्यही अब 7 दिनमा हाम्रो यसो चढाउने विधि हुन्छ, त्यो तयारी गर्दैछु, सबैले गर्दैछ होइन।
ओके
अब उहाँ दुवैको चाहिँ जोइन्ट फ्युनरल यो 15 फेब्रुअरीमा प्लमस्टेडमा हुँदैछ, डबल त्यो क्रिमेटोरियममा बुक गरेको छ होइन है।
ओके
त्यो चाहिँ म सबै इष्टमित्रहरूलाई जानकारी दिन चाहन्छु। अनि कतिले चाहिँ अब सुधार त नेपाल जाने रे, अरू गर्न नेपाल जाने रे, यान त्यान भन्ने हल्लाहरू पनि रहेछ। अनि मलाई फोनमा पनि कतिले भन्नुभयो होइन। अहिले हाम्रो त्यस्तो केही पनि योजना छैन। अब यो कोरोनाले यस्तो त्रासमय बनाएको बेलामा हाम्रो परिवारको सल्लाह चाहिँ अहिले अब यो 49 दिनको हाम्रो 7-7 दिनको पूजा हुन्छ है, त्योहरू चाहिँ गुम्बामा, अनि माइजूको चाहिँ नेपालमा मेरो ठुलो नन्द मिनाले गर्ने, किनभने यहाँ पनि अब गुम्बा बन्द हुँदैछ दाइ, यो 1 तारिकदेखि चाहिँ यो हेल्थ एन्ड सेफ्टीले गर्दा गुम्बा बन्द, सबै अनलाइन पूजा हो अरे गर्दाखेरि चाहिँ त्यो छ।
ओके
अनि अहिले चाहिँ हाम्रो नेपाल जाने, अरू नेपालमा गर्ने भन्ने योजना केही पनि छैन।
ज्यू
हाम्रो परिवारको सल्लाह चाहिँ अब सबै कोरोना ठिक भएपछि अर्को चाहिँ युकेमै गर्ने, अनि भयो भने हाम्रो नन्द मिनालाई पनि युकेमै बोलाउने, किनभने 4जना छोराछोरी यहीँ छन् होइन, नन्द एउटा मात्रै नेपालमा हो।
ज्यू,
अनि त्यो छ। गर्दा सबै इष्टमित्रहरूलाई चाहिँ त्यो जानकारी दिँदै म बिदा चाहन्छु दाइ।
ठिक भन्नुहोस्।
आजको समयको लागि एकदमै thank you so much.
हस् बहिनी, ल त
दावा दिदी नमस्ते, अनि हजुरलाई शुभकामना है।
नमस्कार बहिनी, हस् नमस्कार।
ल बहिनी, मैले बिदा लिएँ है तपाईँसँग, thank you so much.
हस्, thank you दिदी, बाई बाई। Bye bye दाइ, thank you, bye bye.
Information पनि भयो, उहाँका आफन्त इष्टमित्रहरूलाई चाहिँ 15 फेब्रुअरीको दिन उहाँहरूको अन्त्येष्टि कार्यक्रम भन्ने कुरा जानकारी गराउनु भयो। दावा दिदी, अब एउटा दुईवटा म मेल पढ्न चाहन्छु है।
ज्यू
अघि हाम्रो निर्मल भट्टचन भाइले चाहिँ तपाईँलाई धेरै धन्यवाद छ, मलाई पनि धन्यवाद भनेर चाहिँ उहाँले मेनी thanks दाई भनेर लेख्नु भएको छ है।
ज्यू ज्यू,
ओके, अगाडि बढौँ।
हजुर
अब बिमला बहिनीको एउटा अलिकति बाँकी छ। मुक्तान बहिनीले लेख्नु भएको कुरामा तत्कालीन समयमा प्रविधिको पहुँच त्यति प्रबल नभएकोले गर्दा दिदीसँग प्रत्यक्ष भेट हुन सकेको थिएन, तर पल्टनका दिनमा फ्यामिली भएर बस्दा दिदीका गीतहरू सुनेर बहुतै प्रभावित भएका थियौँ हामी। दिदीका गीतहरू खुबै मगाउँथ्यौँ। बीबीएसबाट प्रसार हुने।
काम कार्यक्रम माग अनि सम्झना भनेर उहाँले सम्झना गर्नुभयो कि तपाईँले पनि त्यो कार्यक्रम को बारेमा थाहा छ हैन? अनि लेख्नुहुन्छ, दिदी मेरो काकाको समय पनि हुनुहुन्छ तपाईँ एक्स क्विन्स सिग्नल्सका सदस्य 2115 80 97 W2 Dev Shamsher Tamang चिन्नुहुन्छ?
जी।
सम्झना छ तपाईँलाई देव शमशेर तामाङ?
त्यति थाहा भएन भाइ मलाई, त्यति थाहा भएन।
ओके, म चिन्छु उहाँलाई, म चिन्छु राम्रोसँग। उहाँको कार्यकालमा धेरै जसो सेकङमा बस्नुभएको थियो।
हजुर हजुर
आशा छ दिदीले चिन्नु पनि भयो होला। धन्यवाद दिदी हजुरको समयको लागि। आगामी दिनहरूमा सधैँ स्वस्थ अनि खुसी रहनु होला भनेर बिमलाजी लेख्नुहुन्छ लन्डनबाट, हिथ्रोबाट।
हजुर।
म चिन्छु देवदालाई, म अवश्य पनि चिन्छु। अहिले कहाँ हुनुहुन्छ मलाई थाहा भएन, बिमला पनि अर्को मेलमा लेख्नु होला भन्दै अब अर्को एउटा मेल पढौँ है। करिश्मा घम लेख्नुहुन्छ, आदरणीय विनोद दाजु नमस्कार, साथै सम्पूर्ण श्रोता महानुभावमा पनि सप्रेम नमस्कार। हजुरको सुन्दर कार्यक्रम सुन्दैछु। आज दावा ग्याल्मो दिदीज्यूको प्रस्तुति रहने कुरा सुनेर केही शब्द नलेखी रहन सकिनँ म। सर्वप्रथम उहाँलाई हार्दिक नमन र धेरै धेरै बधाई छ। साथै आगामी दिनहरूमा अझै उन्नति प्रगतिको कामना गर्छु भनेर करिश्मा घम बहिनी लेख्नुहुन्छ बेलायतबाट। उहाँलाई के भन्न चाहनुहुन्छ दिदी?
उहाँलाई पनि उहाँको आगामी दिनहरूमा कुशलताको म कामना गर्दछु। विशेष त अब अहिले यो यही विशेष त कोरोनाको प्रकोपबाट चाहिँ उहाँहरू पनि सचेत भएर रहनु होला बहिनी, मेरो यही कामना छ तपाईँप्रति।
ओके, उहाँ लेख्नुहुन्छ अझै, मेरो यो सानो संसारलाई बोलको गीत मलाई असाध्यै मनपर्छ। म ब्रुनाईमा हुँदा धेरै सुन्ने गीत यो पनि हो। यो गीत बज्यो कि मेरो मन कता कता हराउँछ, डुब्छ, थाहा नै पाउँदैन, किन यति भावुक हुन्छु होला भनेर उहाँ भन्नुहुन्छ। आखिर यही गीतले मलाई यति धेरै प्रभाव किन पारेको होला भन्दा सायद विवाह लगत्तै श्रीमानसँग बिछोडको कारण हुन सक्छ जस्तो लाग्छ कि सानै संसारमा, सानो एउटा संसारमा रमाउँ तर सँगै बसौँ भन्ने मनसाय हो कि। हाम्रो जमानाको दुःख र पीडा अनुसार त अहिले त फरकै पर्दैन, किनकि धेरै माध्यमहरू छन्।
हजुर
अहिलेका बहिनीहरूलाई श्रीमानसँग बिछोडको आभासै छैन भन्दा पनि हुन्छ। खैर दाजु हजुरलाई धेरै धन्यवाद। छोटो लेख्छु भन्दा भन्दै लामो हुन गयो मेल। दिदीलाई फेरि धन्यवाद र यो कार्यक्रममा स्वागत भनेर म बिदा लिन चाहन्छु भनेर लेख्नु भएको छ। सधैँ सुरक्षित रहनु होला भनेर भन्नुहुन्छ करिश्मा घाम बहिनी। ओके दिदी, उहाँलाई निकै मजाले यो आफ्नो कुरा राख्नुभयो।
जी जी, हस् हस्,
हुन पनि हो, त्यो जमानामा र अहिले जमाना अलिक फरक छ। कम्युनिकेसनका माध्यमहरू थिएन त्यतिखेर, होइन दिदी?
हो नि
ओके दिदी, हजुरलाई धेरै धन्यवाद समय दिनुभयो।
हो नि हो नि,
यहाँ सपिङ गर्दा गर्दै रोकेर यहाँ के भन्छ भाटभटेनीमा सुपर कुनातिर बसेर कुरा गर्दै हुनुहुन्छ होला। तर तपाईँलाई फेरि जानुभन्दा पहिला एकतालि भेट्ने आशा गर्दै म बिदा लिन चाहन्छु। हस् त, फेरि कुराकानी गरौँ है दिदी।
हजुर हजुर, हस् हस् हस्, हुन्छ भाइ,
हजुरको म एउटा गीत राख्दै म कार्यक्रमलाई अगाडि बढाउँछु।
हुन्छ हुन्छ।
अब तपाईँ दार्जिलिङ गए पनि टेलिफोनमा त हामी रहने चाहिँ छु सम्पर्कमा है त। ओके, उहाँले बिदा लिइसक्नु भएको रहेछ भन्दै म श्रोतालाई धन्यवाद दिँदै जो जसले यहाँ इन्टरेक्ट गर्नुभयो भन्दै आजको इस्यु अफ the डेमा गइहालौँ। दिदी पनि हतारमा हुनुहुन्छ। गर्दाखेरि धनजङ गुरुङले आज बनाउनु भएको एक इस्यु अफ the day हो, किनभने आज माघ 19 याद गर्नुहोला, त्यसतर्फ लागौँ।